ओ हिरा फुर्का मार लाखे मुले।
बाहिर लगाउँ अब हो क्या यहाँ रगत लाग्छ
होइन
मरेछन् ओए हल्का मार।
क्या। कहीँ जानु मान्छे त्यहाँ ठेलिदिने
ल साथीहरू होइन, अहिले चाहिँ यति राति चाहिँ किन भिडियो बनाउनु लाग्यो भनेर भन्नुभयो होला होइन। अनि एक्कासी 12 बजी चाहिँ म लाइभ बसिरहेको थिएँ होइन, टिकटक लाइभ बसिरहेको थिएँ। अनि यो चाहिँ बेगमको घर होइन। अनि यहाँ चाहिँ उसको घरमा चाहिँ सर्प पस्या रहेछ। त्यहाँदेखि सक्दैन भन्यो, एक्लै छु अनि ठुलो सर्प पनि भयङ्कर छ कि, ठुलो छ सर्प पनि, अनि सक्दैन भनेर भन्यो। त्यही भएर चाहिँ यो र म चाहिँ यस्तो हेर्दा पसिना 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 खाएको चाहिँ सर्प चाहिँ खै देखिन्छ कि नै, बाहिरबाट देखाऊँ।
हिरा त्यस्तो नगर यार।
सर्प चाहिँ त्यहाँ आस्नु छ गाइस होइन, अडेल अडेल एकछिन नगर न।
त जाके म माथिबाट भन्छु
अब के हुन्छ भन्दाखेरि साथी अहिले नगर न मलाई, अहिले नगर, अहिले नगर।
बाहिर के
हामीलाई चाहिँ तिमी एक्सपिरियन्सहरू केही पनि छैन, अनुभव केही छैन, त्यही भएर यो सर्पलाई मार्न।
त्यो भेउदा मार यही राडीको बान्डोले गर्दा आएको यस्तरी लाग्थ्यो ठेल्ने त्यसलाई कोटार बाहिर फालेर लाग्थ्यो जग्गा थिएन बल फाले जस्तै त्यो उसले त्यो भुरु ठानेले क्या ऊ त्यो भित्र
कहाँ छ? ए हो, यिनी भेगटाले गर्दाखेरि आउँछन् कि सर्पहरू त। अनि अनुभवहरू हामीलाई केही छैन, त्यही भएर यसलाई चाहिँ मार्न पर्ने हुन्छ गाइज।
माथि त्यो माथि
र गाइज हेर्न सक्नुहुन्छ होइन, सर्प चाहिँ त्यहाँ भयङ्कर छ, सक्छौँ कि नै मार्न हेर त्यो।
चुप लाग्यो ऊ चुपिस कस्तरी करू छ
ओए म पनि त्यहीबाट आएर मार्छु के।
हुन्न के मिल्दैन हान्न बाहिर त्यहाँ ढोका न्याएर परार गरे
रफ्नु बोले ल ल कोटा कोटा। ओए ए कोटा के
हिरा मोटा यसले त फाल्छ के यार, फुर्का मार्छ र
त्यो जुसेको यो
उठ्याउला मुन्टु हिस्सा मार्छ मुन्टु।
रफ्न रफ्न।
हेर यो तातो रिस गरे नि वरिङालको गोला मुलाले बाहिर
ए बड्डा
अँ छोड आउँछ मुला।
बस्न त्यति नजिक नआन
हो कि हो गर्छ सुँगुर जस्तो नै। ओए ए तैँले गर
पातिन्छु मुजी
नगर के मुला ओइ, त्यहीबाट फाल्छ मुजी, फुर्का मार्छ क्या यार यसले।
नगर नगर यसो भगाउने हेरेर सकिन मार
ओइ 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 हिरा फुर्का मार लाखे मुले।
हेर त यो भाग थुई
बाहिर लगाउँ अब हो क्या यहाँ रगत लाग्छ
होइन
मरेछन् ओइ हल्का मार।
क्या
नगर न।
ओ यसले त जिउडै हुन्छ कि मुले मार्दै।
टाउको त्यस्तै
यत्रो डोमिनी रहेछ त।
ओइ
हेर्न के म
ए
भाइले झन् मर्या हो मुला। सानो सानो भाइ यतै कसको त्यो सदरी घर निराको क्या।
को
ए अँ
ए सर्प टोकेर
एकछिनै गोबर यहाँ त बत्ती ए सक्दैन आन तौ जाने मोबाइल लिएर आन म चाहिँ
यो त डोमिनी सर्प छ हो अड्डा।
त्यसरी फ्याँकेर देखेनस् र
साथीहरू अब हामीले चाहिँ अब आफू मर्नभन्दा बेस चाहिँ अब यसलाई मार्न ठान्यौँ होइन। हामीलाई अनुभव पनि थिएन है होइन। अब अलिकति मिस्टेक हुन बित्तिकै ख्याप्प पाऱ्यो भने त यस्तो यस्तो डेन्जर छ यो, यस्तो यसले टोक्यो भने यस्तो बल्ल यसको भित्र चाहिँ धार बाँधिदिएछ मैले होइन टक्क हानेर। अनि अरू जस्तो होइन, अस्ति भर्खरै देख्नुभयो होला होइन, इन्डियामा त्यस्ता त्यस्ता अब मैले चाहिँ दुईवटा ऊ हेरेको थिएँ, एउटा मुरेली के भन्नेको पनि यस्तै, त्यो चाहिँ सेतोवाला कोब्रा, यो चाहिँ कालो थियो, यो चाहिँ कालो, यो चाहिँ त्यो कोब्रा हो, यो डुमिनी हो क्या, यो चाहिँ डुमिनी हो। अनि
के हो डुइङ
जान पानी दिन बेगाउन यार कति त्यति छ।
त्यत्रो छैन यहाँ मारिदिन्छ क्या
त्यहाँदेखि त्यस्ता फेमस फेमस त्यस्ता एक्सपिरियन्स भएका मान्छेले पनि सर्प पक्र्दाखेरि एउटाको झन् होइन सर्प पक्र्दाखेरि यस्तै हो, यस्तै सर्पको होइन त्यो टक्क लगाएर पक्रेर काँचुली फुकाउँदा फुकाउँदै चाहिँ टक्क लगाएर टोकेर चाहिँ एकैछिनमा ज्यान गएको थियो होइन, त्यो पनि देख्नुभयो।
पाइपमा होला चुस्नेस् र
के ज्यान
यो पाइपमा छ कि दह्रो?
अघि ज्यान गएको थियो।
त्यहाँबाट निकाल्ने पाइपमा
उ गर्नु यो पाइपमा भइरहेछ सल्लाह यस्तो निकाल्दैन त उठाएर।
हो जहाँ जाऊ
त्यहाँदेखि अर्को फेरि त्यो मुरली भन्ने के भन्ने उहाँको नाम चाहिँ मलाई अलि थाहा भएन। हो, उहाँले पनि यस्तै पक्र्दाखेरि कोब्राले टोकेको थियो है, जालीमा अट्केको सर्प पक्र्दाखेरि चाहिँ टक्क टोकेको थियो, ठ्याक्क कुनै होला बुढी होला है कान्छी होला पनि टोकेको थियो, तर उहाँ चाहिँ बाँच्न सफल हुनुभयो। हो, त्यस्तो त्यस्तो फेमस मान्छे, एक्सपिरियन्स भएको मान्छेले पक्र्दाखेरि त मर्छन् होइन, टोक्छ अनि त्यस्तो घटना घट्छ। तर हामीलाई चाहिँ थाहा थिएन। अनि एक्लैले बेगमले होइन, म लाइभ बसिरहेको थिएँ, मलाई थाहा थिएन, टिकटक लाइभ बसिरहेको थियो, ऊ चाहिँ भित्र सुतिरहेको रहेछ। ऊ त्यही बेला चाहिँ टक्क यो सर्प चाहिँ घुस्न सफल भएछ घरभित्र। एक्लै सक्दैन भनेर भन्यो होइन, अनि एक्लै मार्न सक्दैन आइज भनेर फोन गऱ्यो। अनि सौजना म चाहिँ दगुर्दै आयौँ, तर सौजना चाहिँ आएको काम मात्रै भयो होइन। त्यहाँदेखि ए मैले चाहिँ मारेँ होइन, त्यो चाहिँ डर भागेको थियो। सर्प चाहिँ डेन्जर रहेछ मा कसम चाहिँ, यस्तो
खाना नि जान्दैन अहिले पानी
एकदम खतरा छ सर्प चाहिँ। हेर्नु त योभन्दा विषालु यस्तो छ कि कसम। यसले टोक्यो भने यस्तो बेगम 40 मिनटमा ज्यान जान्थ्यो होला।
हुन्छ। खानिस् पानी?
म खान्न यार। अब चाहिँ यसले फालिदिन्छ। अब हामीले चाहिँ माऱ्यौँ, जसले जे भन्यो भन्नुहोस्, नमार्नु पर्थ्यो भन्यो भने जे भन्यो या एउटा सर्प मारे के हुने लोकतिनालाई पनि होइन। सो त्यही हो, अब मान्छे भन्दा अब यो प्यारो होइन, त्यही भएर मारिदिएको हामीले चाहिँ ल। जसले जे भने पनि भन्नुहोस् होइन र। ओइ नगर्नु साले, मजाक नगर के साले।
गर्दै बेगम यार, मैले त यार डर लाग्छ। हेर्न पुच्चु कस्तो गरिरहेको
के त्यो दुलोमा हालिदिने,
यहाँ कस्तो छ र, यहीँ खाली पनि हुन्छ।
दुलोमा हालिदिउँ के?
झारीमै फालेको के दुलामा हाल्नु भन्दा त यार, दुलामा हाल्नुभन्दा झारीमै फालेको के।
यी दुला छ क्या यहाँ? हँ? मुला दुलोमा हालेपछि काँडा नबिझ्ने भन्नु तर काँडा बिझ्दैन पछि।
त्यहाँ पनि कसले जाला र,
मुजी यहाँ त घाँस काट्न आइहाल्छ नि यो घाँस।
अब जे गर्छस् गर।
हुन्छ, त्यही हाल्यो कोचारले फेरि
यो हामीले पुग्दैछौँ म
दाह संस्कार गर्दैछौँ। अर्को हाल्यो नि भित्र अरे फेरि के खतरा।
यति गराउने नि मान्छे तर्सिन्छ चाहिँ।
ल गाई चाहिँ उसलाई चाहिँ अब मान्छे यस्तो तरिकाले फाल्यौँ कि मान्छेलाई पनि नबिज उसको काँडा भन्ने हिसाबले चाहिँ टक्क जुन दुलाहरू निस्केको छ त्यस्तो दुलामा पुरिदिएका छौँ मारेर चाहिँ। अब चाहिँ बेगम चाहिँ घर जान्छ होइन, यो सौजना म फेरि आफ्नो घर जान्छौँ। अनि जानु त पऱ्यो अब घर, म चाहिँ घर भोलि बिहान आउँछु होला भनेर आएको थिएँ बहिनीसँग चाहिँ, अब जानु पऱ्यो। अब यहाँ बसेर के गर्ने र। सो त्यही बेगम भोलितिर आइस उठ माथि नुहाउनु जाउँला है। उठ बेगम, बेगम र सौजन
ल गएपछि
ल ल
ल राम्रोसँग गएपछि फेरि अर्को नि होला राम्रोसँग है।
ल ल।
हेरोस् ल। रनिङ हान्दै यस्तो रनिङ हानेर आउने हामी आमामा होइन, यत्तिको रनिङ त बिहान बिहानैमा एक महिना हान्नु त हामी त भर्ती हुन्थ्यौँ होला।
भाग्छ भाग्छ भनेर आम रनिङ हान्ने, तर एउटै कुनामा बसेको रहेछ नि।
भाग्छ भनेपछि दगुर्दै आएको थियौँ, एउटै कुनामा बसेको थियो, यस्तो कडा थियो, सायद भिडियोमा पनि होला, हेर्नु होला, हेर्नुभयो होला होइन, भिडियोमा सुन्न सकिनँ न त। सो
कहाँ छ त्यो?
आमा भई देखा
यति के?
अझ देखा हेर त फेरि अर्को पनि के हो के यार सर्प यस्तो यार। ए मलाई कसम छ यार, मलाई बरु बाघ भन्दा चाहिँ सर्पको डर लाग्छ। हेर्छ किन भन्दाखेरि होइन, बाघ त अब देखेर हुन्छ नि त, त्यो टाढै भए पनि देखिन्छ यार, जे जस्तो पनि देखिन्छ बाघ त यार, अलिकति भागमा यताउता गरौँ केही दिमाग त लाग्छ यार। सर्प त आम्मामा, त्यसले अबिल्जीबाट ख्याप पाऱ्यो भने त मर्न पनि उठी छिरी मरिन्छ, बरु त्यो बाघले एक पन्जा हाने पनि मान्छे त बाँच्छ होइन र। अनि ल सबैजना साथीहरूलाई चाहिँ गुड मर्निङ है। अब चाहिँ मजा लाग्यो अब कपाल काट्नु, आज कपाल काट्ने यो हेर्नु नि कस्तो बढ्यो यो साइड साइडको यो कपाल बढेको छ नि, यो कपाल काट्नु जाने भनेको अब चाहिँ ऊ रहेछ, कपाल काट्ने पसल चाहिँ बन्द रहेछ। अनि हामीले चाहिँ हिजो के प्लान बनाएको थियौँ भन्दाखेरि चाहिँ सबै केटाहरू भएर चाहिँ माथि नुहाउन जाने, टक्क लगाएर उठेर रमाइलो गर्ने भनेर सोच बनाएको थियौँ। अनि राति चाहिँ ठुलो पानी आयो, अनि ठुलो पानी आइसकेपछि चाहिँ अनि हाम्रो ज्ञानु साथी चाहिँ अब कुलो खान जाने अरे, त्यही भएर चाहिँ अलिकति आज चाहिँ टाइम मिलेन। त्यही भएर चाहिँ अब दुईवटा जति भिडियो बनाउनु छ क्या। अनि रिक्वेस्ट गरिरहनु भएको छ मेरो गीतमा बनाइदिनु पऱ्यो, मेरो गीतमा बनाइदिनु पऱ्यो भन्ने रिक्वेस्ट आइरहेको छ। त्यही भएर चाहिँ बनाइदिनु जान लाग्छौँ। अनि अब हिजो कत्रो थियो सर्प देख्नुभयो? मामा डोमिनी सर्प यति ठुलो कालो न कालो थियो। अब के गर्नु न कुनै ऊ थियो होइन, अब भगाउन त सकिन्थ्यो, भगाएपछि फेरि अर्कोचोटि आउँछ कि भन्ने डर पनि थियो नि त। त्यो भएर छिटै मार्थ्यो सर्पलाई चाहिँ। अनि के गर्नु छ त अब। अनि ऊहरू पनि थिएन, अलि धेरै अनुभवहरू पनि थिएन सर्पहरूको होइन, त्यही भएर गच्चा हानेर मारिदिएको। अनि अब जसले गाली गरे पनि गरोस्, जे गरे पनि गरोस् होइन, अब के हो के गर्नु त, अब मर्नुभन्दा अब बोल्नु जाति भने जस्तै यही हो होइन। अब चाहिँ अहिले चाहिँ म सौजन घर जान लाग्छु। अनि सौजन र म चाहिँ यताबाट फेरि बेगम घरतिर जान्छौँ। अनि दुईवटा जति भिडियो बनाउँछौँ कि, दुईवटा जति भिडियो बनाएर चाहिँ टक्क लाएर फेरि आज घर फर्किनु पर्ने हुन्छ। अनि घरमा फेरि सिमीको झाल पनि हाल्नु छ। तर बल्ल एकचोटि पानी आएपछि बल्ल मकै खन्छु भनेको थिएँ मैले चाहिँ होइन। यस्तो भएको थियो पानी आएर चाहिँ एकदम बेस्ट भयो। अहिले चाहिँ फेरि मकै फेरि पुनः ठाउँमा फिर्ता भइसकेका छन्, नत्र मर्ला जस्तो भइसकेको थियो मकैहरू त। अनि अब चाहिँ बल्ल खन्छु मैले मकै चाहिँ टक्क लगाएर, नत्र न मकै त पुरै सुक्न लाग्थ्यो क्या, पानी नपाएर घामले मात्रै। अनि लगभग 2-3 हप्तापछि कति 2-3 हप्ता, 3 हप्ता नै 2 हप्तापछि चाहिँ आयो क्या पानी चाहिँ, टक्क लगाएर बल्ल मकै दामी भएको छ। अब हुन्छ। अहिले चाहिँ बेगमको घर आइसक्यौँ होइन। हिजो ओ बेगम सुतिआएर चाहिँ हिजो सर्प होइन क्या झित्ती अघि मारे मैले, हो यता लट्ठी हान्यो होइन, यता डर लट्ठी हान्यो।
यहाँ सुत्छ
अहिले पनि डर लाग्छ त यार नि। सर्प चाहिँ यहाँ आस्नु थियो कि हिजो आज चाहिँ टक्क कहाँ यी रगत
रगत ऊ त्यहाँ छ, ऊ त्यहाँ छ, यहाँ पनि छ,
यहाँ छ, ऊ यहाँ छ रगत। अहिले छ गरे हामी सालो कस्तो अँठ्याएर खै यसको यहाँ कोठामा कहाँतिर।
यहाँ छ। यो सर्प नहोला।
ओए ओ बेगम उठ आइज त।
त्यो अर्को पङ्खा चला, त्यो नचला।
बल्ल कस्तो पहाडे घर हल्का पहिला पहिला टिभी हेर्दा गइन्थ्यो, त्यस्तै आयो बे।
कहाँ तिमीहरू कसो घर जान्दैछ?
नै के पहिला अब हाम्रो भनौँ न मोबाइल थिएन, टिभी पनि थिएन, हल्का त्यो बाहुनहरूको घर टिभी हेर्न जान्थ्यौँ क्या।
अर्को पङ्खा चला नि थारू
अर्को पङ्खा चलाएर कि कता छ? उता होला अर्को पङ्खा लिएर।
माथि देख्दैनस्।
ए
यो बन्द गर।
बन्द गर्ने, यो बन्द गर्ने। हिजो सर्प कहाँ निस्क्यो बेगम? यताबाट,
कहाँ जस्तो छ बे।
यहाँबाट अझैबाट सर्प निस्क्यो।
यहाँ
तर त्यही ढोकाबाट आएछ त, ढोका खोलेन, आसनबाट आयो अरे ढोका। त्यही भएर गाइस मारिदिएको साले अल्छी सुतिरहेछ। अब चाहिँ भिडियो बनाउन जान्छौँ, एकछिन बस्छौँ, विश्राम गर्छौँ र टक्क लगाएर अब चाहिँ गर्मी भयो यार। अम्लोसम्म ल्यास खानुहुन्थ्यो नि,
चार्ज लिएर आयो।
त्यो खोलेर के गाइस अहिले चाहिँ जान लागेको भिडियो बनाउन के
यो घरमा कति सुन्छ, यो घरमा कति सुन्छ।
के अरे ए भित्र के हाल्यो होला नि छैन।
छैन टिन पनि ताल पनि भएको छैन,
ए अनि जान आएको भिडियो बनाउन चाहिँ टक्क लगाएर अब चाहिँ
यार मेरो त त्यस्तो छ त कस्तो पोल्ने जस्तो मैले तेरो गर्दा नि नुहाएको
यस्तो नजिक राति ती यसरी त्यो के भन्छ नि आकाश गुडिएको थियो नि, चट्याङले हानेको थियो नि, आमामा डरले त कान छोपेर सुत्यो यसरी, चट्याङले हान्छ कि हान्छ कि डरले।
नुहाएर हिंसा गरे।
नत्र म मान्छे त डराउने मान्छे त होइन, तर भने हिजो त म नि चट्याङ देखेर पड्केको सुनेर म नडराउने मान्छे, हिजो त कान यसो गरेर सुत्याम के
देखेको छैन। फलामलाई देख्दैन त्यो झ्यालमा, बिचमा झ्यालमा
के
नि त्यो
ए
फेरि बिरामी चढ भन्ने
अब चाहिँ भिडियो हामी चाहिँ यति बनाउँछौँ होइन। अब यति न
त्यो घर
भिडियो बनाइदिनु पऱ्यो बनाइदिनु पऱ्यो भन्ने रिक्वेस्ट आएको थियो नि त, त्यही भएर चाहिँ हतारमा, नत्र हाम्रो अरू भिडियो छन् है, एक्स्ट्रा भिडियो छँदैछ नि, 4-5 कतिवटा छ, त्यो सिद्धिएपछि चाहिँ बनाउने कुरा थियो।
हो र त्यो के पौवा हो र यो
अनि टक्क लगाएर अहिले चाहिँ योहरूमा आएको छौँ। अनि नत्र आज चाहिँ माथि हाम्रो पौडी खेल्न जाने प्लान थियो, अनि उतैतिर बनाउने प्लान थियो। अनि हेमन्त ज्ञानु साथीले गर्दाखेरि चाहिँ भएन, त्यही भएर चाहिँ दुईवटा भिडियो चाहिँ यतातिर बनाउँछौँ हामीले, कहाँनिर बनाउँछौँ। टक्क लगाएर अब चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ गाइस। अनि यहाँ चाहिँ ठुलो देवाल लाग्छ, वर्षको 2 वर्षको एकचोटि नै।
2 वर्षको एकचोटि यहाँ चाहिँ खतरा मेला जस्तो लाग्छ यो ठाउँमा चाहिँ। अनि यो वर्ष लाग्यो यो नै, यो होइन अघिल्लो मङ्सिरमा नि, मङ्सिरको महिना खतरा लाग्छ दिवाली, जस रमाइलो भयो दिवालीमा होइन र।
यहीमा लागेको गएको वर्ष 81 81 मङ्सिरमा।
उमा बना के त्यो वाला
उल्टे लाएर अझ छुम्के रे के फराक उल्टे लाग्छ थाहा छ किन?
कहाँ साँच्ची हो।
त्यो के गर्नु लाग्यो यार, आन्न त आयो। आन्टीहरू भन्नु लाग्छ एकजना फरक लगाएर टिकटक बनाउनु लाग्छ नि भन्नु लाग्छ आन्टीहरू।
बाल छिटो तेरी दोस्ती है मेरे दोस्ती। आज चाहिँ गाइज होइन, अब के गर्नुहुन्छ त, अब हतारमा बनाउनु लागेको छ, दुईवटा मात्रै फेरि भिडियो बनाउनु, फेरि धेरै पनि होइन। आज चाहिँ यहाँ सिनहरू पनि खासै राम्रो छैन होइन र। त्यो के कपालले डिस्टर्ब गर्छ भने कपाल नै
3
भएन है तर
1 2 3। कि त ल के
खै कलाएर अहिले चाहिँ यहाँ भिडियो बनाउन सक्यौँ होइन।
हाम्रो
बेगम पनि गइसक्यो। यस्तो गर्मी छ आम्मामा, हिजो त होइन धारा पनि सुक्याएको, अझ त्यही माथि गर्मी सम छाला खुल्छन् जस्तो भएको थियो नि है। अझ यसको घरमा त धारा आएर छ, अझ यसले नुहाएर सुत्या रहेछ
धारा पानी भरेको धारा त्यो गाडीको माकेर पानीले नुहाम अनि
हो र। हामीले त गाडी पनि भर्दैनौँ कि, सिधै गयो चाहियो धारा ल्यायो तल थाहा त छ र। अनि त्यस्तो हो यार आम्मामा, एक दुई बजी कतितिर सुत्यो।
त्यही हामीले पनि त्यही गर्थ्यौँ हुन्छ।
त्यसपछि फेरि एकछिन निदाउनु आएको थियो, फेरि पानी आएर त्यो के अरे आकाश गर्जेर
राम्रो लाग्यो तर राम पानी त्यो पानी आएको बबाल लाग्थ्यो यार। मैले त त्यो कम्मल ओढेर सुतेको थिएँ।
पानी आएको त बवाल भयो, तर त्यो आकाश गर्जेर चाहिँ डिस्टर्ब भएन त्यो बस्सकै सुत्नै दिन्न यार। त्यो अब चट्याङले हान्छ कि अब हान्छ कि डर लाग्ने कस्तो नि जा हिँड्छ चाहिँ जान लाग्यो। अब चाहिँ घरतिर चाहिँ जान लाग्यो। अब त्यो घरतिर गएर धक्क लाएर चाहिँ अब यो अहिले बनाएको भिडियो चाहिँ एडिट गरेर हालिदिने कुरो हुन्छ। घर पनि आइसकेका छैन, एकदम गर्मी त आम्मामा, गर्मी त यो खपिसक्नु छैन यार, भस्सकै गर्मी छ। यो चाहिँ पैसा हाल्ने गाई चाहिँ मैले चाहिँ भर्खर मुख धोयो, फेरि आउने बित्तिकै मुख धोएर चाहिँ माथि आएको छु टक्क लाएर। एकदम गर्मी छ गाइज, के भन्नु छ त अब यस्तो छ। लाइनमा गाह्रै छ फेरि यार, कस्तो हो। अब चाहिँ त्यही गाइज है, भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब जे जे गर्ने हो घोचिदिनु होला होइन। अनि त्यहाँदेखि अर्को कुरो चाहिँ के हो भन्दाखेरि र यो गर्मीको समयमा सबैजना अलिक सचेत भएर बस्नु होला है। सर्प हिजो भिडियोमा देख्नुभयो होइन, घरभित्र सर्प पसेको थियो बेगमको हो, त्यस्तै हजुरको घरमा पनि पस्न सक्छ, राम्रोसँग सचेत हुनु होला है त। यति भन्दै बिदा हुन्छु आजको यस भिडियोबाट, भेटौँला भोलिको भिडियोमा। हस्त, बाई बाई।